बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तमतयार। बाइलाइन, म रामकुमार। कपडा तपाई हामी जन्मिएपछि मरेसम्मको काजमा काम आउँछ। जन्मिएपछि भोटो लगाउँछौँ, पछि स्कुल जाँदा पोसाक लगाउँछौँ। जाडोमा स्वेटर, गर्मीमा गन्जी, हातमा रुमाल, गलामा गलबन्दी र मरेपछि कात्रो हुने खानेले पिताम्बर नै ओढाउँछन्। जे जस्तो भए पनि ती सबैको एउटै परिचय हो, कपडा अर्थात् टेक्सटाइल। हामीसँग पहिला सरकारी कपडा उद्योगहरू थिए। ती उद्योगहरू अहिले अस्थिपञ्जर भएका छन्। हामी अरू देशको पोसाकमा रमाइरहेका छौँ। हुँदाहुँदा परिवर्तनका नाममा राष्ट्रिय पोसाक दौरा सुरुवाल समेत हटायौँ केही वर्ष। नेपाली पहिचानका अनेक पोसाक छन्। हाम्रो जातै पछि मौलिक पोसाक र पहिचान पनि छ, तर यी सबै अब लोप हुने अवस्थामा छ, किनभने हामी विदेशी पोसाकको ह्याङ्गर भइरहेका छौँ। काठमाडौँमा भएको यार्न एन्ड टेक्सटाइल महोत्सवपछि व्यवसायीले टेक्सटाइल बोर्ड गठन गर्न माग गरे। वर्षमा हामी कम्तीमा पनि आफूलाई चाहिने 15,000 रुपियाँ बराबरको कपडा किन्दा रहेछौँ। यो औसत तथ्याङ्क हो। हुने खानेले एकै पटकमा योभन्दा बढीको पनि किन्छन्, नहुनेले पनि वर्षमा केही न केही जोर कपडा पक्कै किन्छन्। एक व्यक्तिले वर्षमा चलन अनुसारको मूल्य अनुसार सरदर 15,000 रुपियाँ लत्ता कपडामा खर्च गर्छ। नेपालमा 3 करोड जनसङ्ख्या छ। नेपालको जनसङ्ख्यालाई चाहिने कपडाको मूल्य लगाउँदा सालिन्दा 4 खर्ब 50 अर्ब रुपियाँ कपडामा खर्च हुन्छ।
जब मानिस जन्मन्छ त्यसपछि जीवनको अन्त्यसम्म उसलाई लुगा अर्थात् कपडा जरुरत पर्छ। लगाउने लुगा, ओढ्न सिरक, ओछ्याउने डसना, कोठामा पर्दा, जाडोमा न्यानो लुगा र गर्मीमा पातला पहिरन। त्यति मात्र होइन, पुछपाछ गर्ने टालो अनि मर्दा घाटसम्म लैजान कात्रो र पिताम्बर। कपडा सभ्यता हो, संस्कृति हो, पहिचान हो, आवश्यकता पनि हो। टेक्सटाइल क्षेत्रका विज्ञहरू भन्छन्, एक व्यक्तिले वर्षमा चलन अनुसारको मूल्य अनुसार सरदर 15,000 रुपैयाँ लत्ता कपडामा खर्च गर्छन्। नेपालमा 3 करोड जनसंख्या छ। नेपालको जनसंख्यालाई चाहिने कपडाको मूल्य लगाउँदा सालिन्दा 4 खर्ब 50 अर्ब रुपैयाँ हुन्छ।
लगभग खपतको अवस्था चाहिँ तपाईँको हामीले आकलन गरेका छौँ, एउटा प्रक्सी डाटा भारतकै लिएर पनि हामीले डाटा त्यसले गर्दा लगभग प्रति व्यक्ति प्रति वर्ष 15,000 रुपियाँको खपत माग कपडा र कपडाजन्य वस्तु। कपडा भन्नाले भास्ट एउटा त्यो छ, किनभने लगाउने मात्र कपडा होइन, त्यो पर्दा, दसना, सिरक, कात्रो, टालो सबै कपडा हुन्। यी सबै कपडाको परिमाण 15,000 लगभग प्रति व्यक्ति प्रति वर्ष खपत हुनुपर्छ। हाम्रो आधिकारिक आयात लगभग 40 अर्बको छ, त्यसमा भन्सार र मूल्यवृद्धि कर जोड्दा 50 अर्ब हुन जान्छ र 10 अर्ब लगभगको हाम्रो यहाँ भएका होजियारी, कपडा, गार्मेन्ट सबै मिलाएर 10 अर्ब लगभगको स्थानीय उत्पादन छ भनेपछि 60 अर्ब, त्यो भनेको लगभग 2000 रुपियाँ प्रति व्यक्ति प्रति वर्ष भयो। वैधानिक आपूर्ति 2000, त्यो भनेको महिनाको 170 रुपियाँ कपडामा खर्च गरिरहेछ उपभोक्ताले भन्ने कुरो बुझाउँछ। के पुग्छ त महिनामा 170 रुपियाँको कपडाले एउटा जनतालाई? मलाई त लाग्दैन पुग्छ।
टेक्सटाइलमा वार्षिक 4 खर्ब रुपैयाँ भन्दा माथि व्यापार हुने आन्तरिक बजार छ नेपालको। तर विडम्बना, सरकारी तथ्याङ्कमा नेपालमा वार्षिक मात्र 60 अर्ब रुपैयाँको कपडा कारोबार भएको देखिन्छ। त्यसमध्ये 40 अर्ब रुपैयाँ भारत लगायत अन्य देशबाट आयात भएको देखिन्छ। 40 अर्ब रुपैयाँको कपडा आयात हुँदा राज्यलाई 10 अर्ब रुपैयाँ भन्सार शुल्क प्राप्त हुन्छ।
15,000 चाहिन्छ। 15,000 भनेको लगभग 1200 रुपियाँ प्रति महिनाको उसले कपडा कन्ज्युम गर्छ भन्ने हाम्रो एउटा आकलन छ। त्यो कहाँबाट आपूर्ति भइरहेछ, कसरी भइरहेछ? सबभन्दा ठुलो च्यालेन्ज हामीलाई चाहिँ खुला सिमाना र सीमावर्ती बजार, उपभोक्ताको सहज पहुँच। उपभोक्ता जहिले पनि सीमावर्ती बजारमा गएर खरिद गरेर लिएर आउन सक्छन् र लिएर आएपछि उनीहरूलाई कुनै पनि प्रकारको कर तिर्न पर्दैन।
हामीले यहाँ उत्पादन गऱ्यौँ भने हामीले यहाँको पुरै VAT अथवा जे जे कर छन् सबै करहरू हामीले तिर्नुपर्ने अवस्था छ। त्यो भएपछि हामीले उनीहरूसँग प्रतिस्पर्धा, किनभने भारतमा 5% कर छ, हाम्रो यहाँ 13% छ, 8% त त्यहीँबाट फरक आयो। अर्को कुरो, भारतले यो उद्योगलाई फस्टाउनलाई विभिन्न प्रकारका सहुलियत, अहिले पनि विश्वकै दोस्रो ठुलो उत्पादकको रूपमा रहँदा पनि तपाईँको लगानी अनुदानदेखि लिएर विद्युत अनुदान, ब्याज अनुदानदेखि लिएर कपडा इन्डस्ट्रियल पार्क्स टेक्सटाइलको लागि मात्र भनेर पनि निर्माण गरेको अवस्था छ।
नेपालमा साना ठूलो गरी 250 कपडा उद्योग सञ्चालित छन्। आन्तरिक कपडा उत्पादनबाट 10 अर्बको आपूर्ति भइरहेको छ। 40 खर्ब रुपैयाँको आयात, 10 अर्ब रुपैयाँको आन्तरिक उत्पादन र 10 अर्ब रुपैयाँ राजस्व। वैधानिक रूपमा जम्मा जम्मी 60 अर्ब रुपैयाँको कपडा कारोबार भएको देखिन्छ।
नेपालमा उत्पादन हुने धागो हामी 20% मात्रै नेपालमा खपत भइरहेको छ, 80% चाहिँ हामी एक्सपोर्ट गरिरहेका छौँ। हामी आत्मनिर्भर भइसकेका छौँ धागोमा। जहाँसम्म कपडा, गार्मेन्ट र होजेरी निटिङको कुरा गर्नुभयो, त्यसमा चाहिँ अहिले यहाँको उत्पादन यहाँलाई चाहिने जति सामान छ त्यसको दाँजोमा उत्पादन चाहिँ 5 देखि 10% मात्रै छ, कुनैको 5 कुनैको 10। यसलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि नै यो समेटेरै हामीले यो मेलाको आयोजन गरेको हो। नेपाली हौँ, नेपाली लगाउँ, नेपाली खाउँ भन्ने नारा लिएरै हामी चाहिँ अगाडि बढेका हौँ र यसमा चाहिँ यसको अब आज समापन दिन हो। 1 लाखभन्दा बढीले अलरेडी अवलोकन गरेका छन्।
3 करोड जनसंख्या भएको देशमा वार्षिक रूपमा मात्र 60 अर्ब रुपैयाँको कपडा व्यापार सुन्दा र गमेर बुझी ल्याउँदा उदेक लाग्दो छ। 4 खर्ब रुपैयाँ र 50 अर्ब रुपैयाँको व्यापार हुनुपर्ने ठाउँमा मात्र 60 अर्ब रुपैयाँको कारोबार देखिन्छ वैधानिक तथ्याङ्कमा। यो सरकारी तथ्याङ्कले प्रति व्यक्ति वार्षिक मात्र 2000 रुपैयाँ कपडामा खर्च गरिरहेका छन्, जुन पत्याउन गाह्रो हुन्छ।
टेक्सटाइलमा वार्षिक 4 खर्ब रुपियाँभन्दा माथि व्यापार हुने आन्तरिक बजार छ नेपालको। तर विडम्बना, सरकारी तथ्याङ्कमा नेपालमा वार्षिक मात्र 60 अर्ब रुपियाँको कपडा कारोबार भएको देखिन्छ। थप चर्चा अघि विश्राम। विश्वको सर्वाधिक कपडा उत्पादन गर्ने चीन र भारत हाम्रा छिमेकी छन्। भारत र नेपालको सिमाना खुला छ। नेपाली उपभोक्ताको सिधै भारतीय बजारमा पहुँच पनि छ। नेपाली बजारमा भन्दा 10% भारतीय बजारमा सस्तोमा कपडा पाइनु स्वाभाविक हो।
कपडाको व्यापार 60 अर्ब रुपियाँमै सीमित भएको हो कि अन्य कैफियत छ लत्ता कपडा बजारमा? टेक्सटाइल उद्यमीहरू भन्छन् कुनै कैफियत छ। विश्वको सर्वाधिक कपडा उत्पादन गर्ने चीन र भारत हाम्रा छिमेकी छन्। भारत र नेपालको सिमाना खुला छ। नेपाली उपभोक्ताको सिधै भारतीय बजारमा पहुँच छ। नेपाली बजारमा भन्दा 10% भारतीय बजारमा सस्तो कपडा पाइनु स्वाभाविक हो। उपभोक्ता सिधै भारतीय बजारमा जान्छन् र कपडा किनेर ल्याउँछन्। भन्सार शुल्क तिर्नै पर्दैन। नेपाली जनसङ्ख्याले आवश्यकताको 50% कपडा यसरी आपूर्ति गरिरहेका छन्।
टेक्सटाइलको कुरा गर्दाखेरि, कपडाको कुरा गर्दाखेरि हिजोसम्मको दिनमा चाहिँ गएको वर्षसम्म चाहिँ भ्याट रिफन्ड हुने थियो। त्यो हुँदाखेरि उद्योग चाहिँ फस्टाइराखेको थियो। भ्याटको रिफन्ड आउँदाखेरि उहाँहरूले त्यो पैसा चाहिँ मेसिनमा, नयाँ मेसिन किन्नमा त्यसमा चाहिँ लगाइराख्नु भएको स्थिति थियो। त्यसले गर्दाखेरि त्यसले चाहिँ उद्योगमा चाहिँ हरेक वर्ष चाहिँ केही न केही एक्सपान्सनहरू भइराखेको अवस्था थियो। अहिले यो भ्याट रिफन्ड रोकेपछि यसको कारण पनि म भनिदिन्छु। अहिले पनि नेपालमा चोरी पैठारी रोकिएको छैन, न्यून बीजीकरण रोकिएको छैन र तपाईँको रङ डिक्लेरेसन, कटन भनेर चाहिँ सिन्थेटिक छिर्ने, हेर्दाखेरि एकै जस्तो हुने, अस्ति अर्थमन्त्रीज्यूले आफैले यो कुरा मान्नुभएको छ, यस्तो भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि एकातिर चाहिँ इम्पोर्ट भएको सामानले चाहिँ पुरा ट्याक्स नतिर्ने, नेपाली उत्पादकहरूले पुरै ट्याक्स तिर्दाखेरि चाहिँ कम्पिट गर्न गाह्रो भयो भनेर चाहिँ यो ठुलो, सबभन्दा ठुलो समस्या यही हो।
सीमा क्षेत्रका भारतीय बजारहरू पानीट्याङ्की, जोगबनी, रक्सौल, जयनगर, सीतामढी, रोपडिया, गड्डाचौकी, लदनिया जस्ता 3 दर्जन बजारहरू पाएकमै छन्। सीमा क्षेत्रका बजारमा 90% कपडा पसल छन्। ती कपडा पसल नेपाली उपभोक्तालाई लक्षित गरेर खोलिएका हुन् र 90% कपडा नेपाली उपभोक्ताले नै खरिद गर्छन्।
नेपालको टेक्सटाइल उद्योगको मैले नै करिब 40 वर्ष अगाडि चाहिँ टेक्सटाइल फ्याक्ट्री लगाएको थिएँ। नेपालमा कपडा चाहिने बुन्ने मलाई जहाँसम्म लाग्छ यो हात कर्काको होइन कि मिसिनबाट बुन्ने नै आधुनिक करिब करिब 50 वर्ष अगाडि सुरु भएको हो। र त्यो बेला चाहिँ करिब 40 वर्ष अगाडि नेपालमा निकै टेक्सटाइल उद्योग फस्टाएका थिए। वीरगञ्ज, विराटनगर, काठमाडौँ, नेपालगञ्जसम्म पनि चाहिने नाम एउटा हब बनेको थियो। त्यसपछि चाहिँ के भन्यो, यो संसारमा लिबरलाइजेसनको जो चक्कर चल्यो तब चाहिँ चाइना र इन्डियाबाट बहुत न्यून बीजीकरण र सस्तोमा चाहिने चोरी पैठारी भएर सामान आउन थाल्यो। त्यसपछि क्रमिक रूपमा नेपालमा धेरै टेक्सटाइलहरू बन्द भयो, मतलब खुलेका कारखानाहरू पनि बन्द हुन गयो। सरकारले चाहिने त्यसमा तत्काल चाहिने त्यसलाई रेस्क्यु गर्ने या किन भयो भने अध्ययन गरेनन्। त्यो अध्ययन नगरेको हुनाले हाम्रो टेक्सटाइलको उत्पादन निकै घट्यो।
आपूर्तिको अर्को अवैधानिक बाटो पनि छ। भारतीय बजार लगायत विदेशबाट आयात गरिने कपडामा न्यून बिजक जारी गरिन्छ। तोकिएको वा परल मूल्य अनुसारको बिल काटिँदैन, थोरै रकमको बिल काटिन्छ र भन्सार पनि थोरै तिरिन्छ, जसका कारण राजस्व गुम्छ र कपडाको वैधानिक आपूर्तिको परिमाण पनि कम देखिन्छ।
कपडा भनेको हेर्नुहोस् यस्तो कुरो हो कि संसारमा जहाँ पनि औद्योगिक क्रान्ति हो नि, चाहे त्यो इङ्ल्यान्ड होला चाहे अमेरिका होला, सम्पूर्ण पहिले चाहिने कपडाबाटै हुन्छ, टेक्सटाइल फ्याक्ट्रीबाटै हुन्छ। टेक्सटाइल फेरि अति आवश्यक वस्तु हो। तपाईँ हेर्नुहोस्, तपाईँ उपवास भन्छ नि हाम्रो, व्रत बस्नु भन्छौँ नि है, 24 घन्टा तपाईँ नखाना खाइ बस्न सक्नुहुन्छ, तर कपडा त तपाईँ 1 घन्टा पनि नलाइ बस्न सक्नुहुन्न। त्यो राति सुत्ने बेलामा होस् कि बिहान उठ्ने बित्तिकै होस्, it's most essential commodity. अब यसलाई चाहिँ नि एसेन्सियल कमोडिटीको रूपमा सरकारले वर्गीकरण जरुर गरेको छ, तर एसेन्सियल कमोडिटीलाई चाहिँ नि सरकारले गर्नुपर्ने यसको प्रति चाहिने दायित्वमा चाहिने पुरा चुकेका छन्।
भन्सार थोरै तिरेर भित्र्याएको कपडा नेपाली उत्पादन भन्दा सस्तो पर्छ। परिणामस्वरूप नेपाली बजारभित्रै नेपाली उत्पादन कपडाले आयातित कपडासँग प्रतिस्पर्धा गर्न सक्दैन। झन भन्सार नै नतिरी चोरी पैठारी भएर आउने कपडाको परिमाण त कम छैन। टेक्सटाइल विज्ञ तथा उद्यमी व्यवसायी भन्छन्, नेपालमा कपडाको बजार वार्षिक 4 खर्ब रुपियाँ भन्दा माथि छ, तर अवैधानिक तरिकाले जस्केलाबाट आपूर्ति हुने कपडाले देशको अर्थतन्त्र र स्वदेशी कपडा उद्योगलाई दुवैलाई धराशायी बनाएको छ।
कपडा आजको 2 दशक अगाडि हामीले लगभग जिडिपीमा 10% भन्दा माथिको कन्ट्रिब्युसन थियो, जुन अहिले आएर 0.56% होला, 1% भन्दा मुनिको अवस्था छ। कपडा अब पहिला सबैभन्दा पहिलो कुरो कपडामा आजभन्दा 2 दशक पहिला 2 लाखजनालाई रोजगारी दिइरहेको अवस्था थियो, आज हामी 50,000मा झरेका छौँ। त्यही हो स्थिति चाहिँ।
नेपाली कपडा उद्योगहरूले उद्योग स्थापना गर्न मेसिन, धागो, केमिकल, रङ जे खरिद गरे पनि कर तिर्नुपर्छ। भन्सार र मूल्य अभिवृद्धि कर सबै 100% तिर्नुपर्छ। तर चोरी पैठारी भई नेपाली बजारमा भित्रिने कपडाले आन्तरिक उत्पादन र स्वदेशी उद्योगको हुर्मत लिएको छ।
त्यो बनाएपछि त्यो पनि कस्ट लागत त कम भयो स्वाभाविक रूपमा, त्यसरी नै लागत घट्दै जाने। क्षमताको विकास हाम्रो नभइसकेको अवस्था छ। हामी बल्ल त्यसलाई फस्टाउन लागिरहेको अवस्था थियो 74-75 आर्थिक वर्षसम्म। त्यसपछि राज्यले सुविधा हाम्रो हटाएपछि त्यो सेक्टरमा इन्भेस्टमेन्ट पनि बन्द भयो र त्यो झन् डिग्रोथको अवस्था आएको छ गएको आर्थिक वर्षमा।
उपभोक्ता सिधै भारतीय बजारमा जान्छन् र कपडा किनेर ल्याउँछन्। भन्सार शुल्क तिर्नै पर्दैन। नेपाली जनसङ्ख्याले आवश्यकताको 50% कपडा यसरी आपूर्ति गरिरहेका छन्। थप चर्चा अघि विश्राम। देशमा आन्तरिक माग लेखाजोखा गर्दा 4 खर्ब रुपियाँभन्दा बढीको कपडा बजार छ। आन्तरिक उत्पादन वृद्धि हुँदा आयात प्रतिस्थापन हुन्छ, चोरी पैठारी रोकिन्छ, विदेशी मुद्रा सञ्चितमा वृद्धि हुन्छ। सरकारले वातावरण बनाइदिए 5 वर्षभित्रै 5 लाख रोजगारी सिर्जना गरेर मुलुकको आर्थिक वृद्धि दर दोहोरो अङ्कमा पुर्याउने र कपडालाई मुलुकमा आत्मनिर्भर बनाउने दावी गर्छन् उद्यमीहरू।
विश्वको कुनै पनि देशको औद्योगिक क्रान्तिको सुरुवात टेक्सटाइल उद्योगबाट भएको छ।
भारतमा 100 वर्षअघि महात्मा गान्धीले चर्खा आन्दोलन सुरु गरेका थिए। चर्खामा धागो कातेर कपडा बुन्न सुरु गरेको भारत आज विश्वमा दोस्रो कपडा उत्पादक बनेको छ। युरोपियन औद्योगिक क्रान्तिको आरम्भ बिन्दु पनि टेक्सटाइल उद्योग नै हो। 24 घण्टा मानिस भोको बस्न सक्छन्, तर सभ्य समाजमा मानिस एक पल बिना कपडा रहन सक्दैन। कपडाको आन्तरिक बजार पनि पर्याप्त छ। टेक्सटाइल विज्ञ तथा उद्यमी भन्छन्, कुनै पनि देशको कुल जनसङ्ख्याको 10%लाई टेक्सटाइल उद्योगले रोजगारी प्रदान गर्न सक्छ।
कपडा उद्योग भनेको निकै चाहिने तपाईँको लेबर इन्टेन्सिभ फ्याक्ट्री हो। लेबर इन्टेन्सिभ फ्याक्ट्री भएको हुनाले यसलाई चाहिने सरकारले कुनै न कुनै प्रकारको सब्सिडी नगरिकन यो कारखाना चल्दैन। अब त्यो सब्सिडी भनेको कस्तो हुन्छ, चाहिँ लेबरमा होस्, चाहिने कच्चा पदार्थमा चाहिने के सहुलियत चाहिने दिलाउनु होस्, बिजुलीमा सहुलियत हो। र त्यसको पछि चाहिने यसको जुन हाम्रो चाहिने प्रतिस्पर्धा हामीले गर्न सक्दैनौँ, हाम्रो कस्ट अफ प्रोडक्सन बढी छ, स्वदेशमा उत्पादित सामानलाई चाहिने प्रतिस्थापन मतलब राम्ररी स्थापित गर्नको लागि आयात तिब्बत र चाइना हुँदै जुन चाहिँ सामान आउँछ, चाइनाको तिब्बत हुँदै आउँछ र भारतबाट जुन तस्करी भएर सामान आउँछ र न्यून बीजीकरण भएर आउँछ, त्यसलाई चाहिँ सरकारले रोक्नुपर्छ। र अर्को एउटा चाहिँ समस्या के छ भने परम्पराकालदेखि चाहिँ सुती कपडा सस्तो कपडा हो, गरिब मान्छेले लाउने भन्ने चाहिँ एउटा हाम्रो प्रचलन थियो। त्यही हिसाबले अहिलेसम्म पनि नेपालमा सुती कपडामा भन्सार शून्य छ या बहुत न्यून होला, 1-2% होला, र पोलिस्टरमा चाहिने करिब 20-25% भन्सार छ। हेर्नुहोस्, अब जति पनि नेपालमा चाहिने कपडा भन्सारहरूबाट छिर्छ नि त्यो जम्मै सुती भएर अस्ति अर्थमन्त्रीजीले आफ्नो चाहिने उद्घाटन भाषणमा पनि यो कुरा भन्नुभयो, उहाँलाई पनि यो कुरा थाहा छ। हेर्नुहोस्,
नेपालमा आन्तरिक मागलाई धान्ने गरी कपडा उत्पादन गर्ने हो भने थप 1000 उद्योग स्थापना गर्नुपर्छ। अहिले सञ्चालित उद्योगले आन्तरिक मागको 5% मात्र कपडा उत्पादन र आपूर्ति गर्न सकेको छ। आन्तरिक उत्पादन धान्ने गरी टेक्सटाइल उद्योग स्थापना गर्ने हो भने देशको कायापलट हुन सक्छ। टेक्सटाइल उद्योगको एउटा विशिष्ट चक्र छ। किसानले कपास खेती गर्न पाउँछन्, लाखौं किसान रोजगारी हुन्छन्। धागो कारखाना सञ्चालन हुन्छ, धागो कारखानामा पनि लाखभन्दा बढी रोजगारी सिर्जना हुन्छ। धागो स्वदेशमै उत्पादन हुने भएपछि कपडा उद्योग सञ्चालन गर्न झन सजिलो हुन्छ। 1000 कपडा उद्योग स्थापना हुँदा 10 लाखभन्दा बढी युवालाई रोजगारी दिन सकिन्छ।
फेरि हेर्नुहोस्, हाम्रो चाहिँ नि हुनसक्छ हामी कपडा बनाएर एक्सपोर्टमा हामी त्यस्तो प्रतिस्पर्धी हुन नसकौँला। अब एक्सपोर्टमा केही हाम्रा आफ्ना चाहिने हाम्रा स्वदेशकै फाइबरहरू होला, जस्तो अल्लो होला, अहिले यो हेमको एउटा छौँ, केराको पातका पनि चाहिने केराको त्यो उसको ढाँटको पनि हामीले चाहिने केही अब सामानहरू बनाएका छौँ, त्यो चाहिँ नि तेस्रो मुलुक एक्सपोर्ट होला। तर आफ्नो चाहिने नेपालको चाहिने कपडा बाहिर एक्सपोर्ट हुन एकदम गाह्रो छ। तर Nepal itself is a very big market. Textile चाहिने अब बाहिरको यदि चाहिने रङ डिक्लेरेसन र भन्सार अलिकति चाहिने सरकारले प्रोटेक्सन दियो भने हामी प्रतिस्पर्धी बन्न सक्छौँ, कुनै ठुलो समस्या छैन।
धागो र ऊन उत्पादनले होजियारी उद्योग खुल्छ, जाडोको न्यानो कपडा स्वदेशमै उत्पादन हुन थाल्छ, त्यसै गरी गार्मेन्ट उद्योग खुल्छ। होजियारी र गार्मेन्ट उद्योगले पनि लाखौं रोजगारी सिर्जना गर्छ। विज्ञ तथा उद्यमी भन्छन्, टेक्सटाइल क्षेत्रलाई मात्र उठाउन सके देशभित्रै 20 लाख रोजगारी सिर्जना गर्न सकिन्छ। समृद्धिको यात्रामा मुलुकलाई डोर्याउने आधार नै टेक्सटाइल उद्यम हो।
हाम्रो मागहरू, हाम्रो कुराहरू सुनिदिनको लागि एउटा चाहिँ निकाय हुनु पर्यो। अहिले जहाँ जाँदाखेरि उद्योग मन्त्रालय चाहिँ धेरै ठुलो मन्त्रालय भयो, त्यसमा चाहिँ टेक्सटाइलको लागि कुनै पनि देशमा, आज भारतको कुरा गरौँ, बङ्गलादेशको कुरा गरौँ, चिनको कुरा गरौँ, कुनै पनि देशमा तपाईँको टेक्सटाइल मिनिस्ट्री नै छ, हामी एउटा मन्त्रालय नै छुट्टै छ। तर हाम्रो कमसेकम टेक्सटाइल बोर्डको भयो भने त्यहाँबाट चाहिँ हामी सुरुवात गर्न सक्छौँ। त्यसको अध्यक्ष चाहिँ उद्योग मन्त्री नै हुनुपर्छ, होइन भने त्यो त्यति चाहिँ फ्रुटफुल हुँदैन। यसैले यो पनि एउटा कुरा हो। यसको सँगसँगै यो गार्मेन्टहरू, साना साना गार्मेन्टहरूले आफैले जग्गा किनेर आफैले भवन निर्माण गरेर सबै अहिलेको बेलामा जग्गा एकदम महँगो छ, चाहिँ सम्भव भएन। यहाँ तपाईँहरूले हेर्नुभयो होला, साना साना उद्योगहरू धेरै छन्। यिनीहरूलाई समेटेर काठमाडौँको नजिक काभ्रेतिर कतै हुन्छ, जहाँ हुनसक्छ त्यहाँ चाहिँ एउटा टेक्सटाइल पार्क को अवधारणा आउनु पर्यो। त्यो चाहिँ तुरुन्तै बन्नुपर्छ, धेरै ठुलो जग्गा चाहिँदैन, 400-500 रोप्नी जग्गा भए पनि त्यो चाहिँ सम्भव हुनसक्छ।
देशमा आन्तरिक माग लेखाजोखा गर्दा 4 खर्ब रुपैयाँभन्दा बढीको कपडा बजार छ। आन्तरिक उत्पादन वृद्धि हुँदा आयात प्रतिस्थापन हुन्छ, चोरी पैठारी रोकिन्छ, विदेशी मुद्रा सञ्चितमा वृद्धि हुन्छ। झन नेपाली कपडा, होजियरी र गार्मेन्ट उत्पादन विदेश निर्यात गर्न सके सुनमा सुगन्ध भने झैँ हुन्छ।
उद्यमीहरू भन्छन्, समृद्धि यात्रालाई सफल बनाउने टेक्सटाइल उद्यम नै आधार स्तम्भ हो। सरकारले वातावरण बनाइदिए 5 वर्षभित्रै 5 लाख रोजगारी सिर्जना गरेर मुलुकको आर्थिक वृद्धि दर दोहोरो अङ्कमा पुर्याउने र कपडामा मुलुकलाई आत्मनिर्भर बनाउने दावी गर्छन् उद्यमीहरू।
बुटवलमा चाहिँ एउटा चाहिँ टेक्सटाइल ठुलो पार्क नै भन्नुपर्छ, जहाँ चाहिँ सबै किसिमको तपाईँको कपडाजन्य वस्तुहरूको उत्पादन, गार्मेन्ट भन्दा पनि कपडाजन्य वस्तुहरूको सबै किसिमको उत्पादन एउटा चाहिँ टेक्सटाइल हबै भन्न सक्छ। जसरी इन्डियाको इक्जाम्पल दिने हो भने एउटा चाहिँ लुधियाना छ भने अर्को चाहिँ भिवन्डी भन्छ या सुरत भनौँ, त्यस्तो चाहिँ नेपालमा पनि एउटा चाहिँ हुनु पर्यो। त्यो नभइकन चाहिँ त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्न गाह्रो छ। यसैले यो मेन समस्या भनेको हाम्रो धेरै ठुलो छैन। गभर्मेन्टले अलिकति यसलाई चाहिँ यसमा चाहिँ आत्मनिर्भर बन्नु पर्यो भनेर चाहिँ पोलिसीमा चाहिँ अलिकति सघाइदिएको खण्डमा चाहिँ हामी धेरै चाँडो अगाडि बढ्न सक्छौँ। र सबभन्दा बढी रोजगारी दिन सक्ने उद्योग भनेको कुनै देशमा पनि, कुनै देशको सुरुवात हुँदाखेरि पनि टेक्सटाइलबाट नै देशले फड्को मार्छ। त्यो चाहे जापान होस्, चाहे तपाईँको ताइवानको कुरा गरौँ या कोरियाको कुरा गरौँ, चाइनाको कुरा गरौँ, भारतकै कुरा गरौँ, सबै कन्ट्रीहरूले मारेको फड्को चाहिँ त्यहीँबाट हो।
सालिन्दा 4 खर्ब 50 अर्ब रुपियाँको कपडा किनबेच हुन्छ, तर राजस्व निकै कम उठेको छ। हेटौँडा कपडा उद्योग जस्ता राम्रा उद्योग बन्द गर्यौं। कपडा उद्योगमा हामीले वर्षमा 5 लाखलाई रोजगारी दिन सक्ने रहेछौँ, तर हामी स्वदेशमा काम नगरी विदेशमा जोखिम मोलेर काम गरेर आफूलाई NRN बनाइरहेका छौँ र विदेशी पोसाकमा रमाइरहेका छौँ। पोसाक परिचय र पहिचान मात्र होइन, हाम्रो सभ्यता, संस्कृति, सम्पदा पनि हो। हामी भएका कपडा उद्योग बन्द गरेर परनिर्भर भइरहेका छौँ। चलेका कपडा उद्योगहरूले ल्याउने कच्चा पदार्थमा कर उस्तै महँगो छ। विद्युत सेवामा थोरै सहुलियत दिने हो भने हामी कपडा उद्योगमा अवसर र रोजगारी सिर्जना गर्न सक्छौँ। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न सक्छौँ। देश कृषि प्रधान हो, त्यसैले कपास खेतीमा सम्भावना खोज्न सक्छौँ। कपास खेतीसँगै होजियारी उद्योगहरू चल्छन्। हामी कपडा उद्योग सञ्चालन मात्र गर्न सक्ने भयौँ भने कपासदेखि कपडा उत्पादनसम्ममा 5 लाख मजदुरलाई अवसर दिन सक्छौँ। ठुला हाइड्रो पावरका कथामा हराइरहेका छौँ, तर सानो पुँजी गाउँदेखि औद्योगिक क्षेत्रसम्म अवसरको ढोका खोल्ने र जिडिपीमा योगदान पुग्न सक्ने एउटा क्षेत्र टेक्सटाइलमा बैंकहरूले समेत लगानीका लागि चासो दिइरहेका छैनन्। थप प्रसङ्ग भोलिको बाइलाइनमा उठाउनेछौँ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.